सूचना प्रविधिमा प्रधानमन्त्रीको रुचि, बजेटमा कार्यक्रम। सरकारले सूचना प्रविधि दशक सफल तुल्याउनका लागि स्पष्ट दृष्टिकोण र कार्यादेशसहित कार्यदल बनाउने भएको छ। सूचना प्रविधिमा प्रधानमन्त्रीको रुचि छ र यसै अनुसार बजेटमा कार्यक्रम आएका छन्। आगामी आर्थिक वर्षका लागि सरकारले नीति तथा कार्यक्रम एवं बजेटमा व्यवस्था गरिएको सूचना प्रविधि सम्बन्धी प्रावधान कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना बनाउन लागि हो। प्रचण्ड नेतृत्वको सरकारले युवामा आशा जगाउने बलियो आधारका रूपमा सूचना प्रविधि क्षेत्रलाई लिएको छ। प्रचण्डले नै प्रविधिमा युवालाई लगाउन सकिए आम्दानी गर्न सकिने र समृद्धिको आधार बनाउन बल पुग्ने बताउँदै आएका छन्। बजेटमा पनि आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षका रूपमा अगाडि बढाउने भनिएको छ। सूचना प्रविधिलाई अर्थतन्त्रको खम्बाको रूपमा स्थापित गर्ने, नेपाललाई सूचना प्रविधि हबका रूपमा विकास गर्ने र सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा 30 खर्ब रुपैयाँ बराबरको सेवा निर्यातसँगै 5 लाखलाई प्रत्यक्ष र 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने सरकारको लक्ष्य छ। यी लक्ष्यलाई पूरा गर्नका लागि संचार तथा सूचना प्रविधि मन्त्रालयले कार्ययोजना बनाउँदै गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। IT दशक सफल पार्न वार्षिक रूपमा कुन कुन निकायले के के पहल गर्ने, कसको के भूमिका हुने भन्ने बारे कार्ययोजनामा स्पष्ट हुनेछ। सूचना प्रविधिको क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र आवश्यकता अनुसार वैदेशिक लगानी पनि भित्र्याउने सरकारको योजना छ। सरकारले यस वर्ष बजेटमा सातै प्रदेशमा IT park बनाउने नीति लिएको छ। यो नीतिले आर्थिक समृद्धिमा सहयोग पुर्याउनेछ, आर्थिक आधार तयार गर्न सहयोग गर्ने अपेक्षा छ।